रास्वपाका यतिका महिला आए, हाम्रा त महिला भएन। मैले ती पनि हाम्रै महिला देख्छु। राजनैतिक र वैचारिक ढङ्गले मुद्दाको हिसाबले हामीले नै जितेका छौँ। तपाईहरू कोही निराश हुनुपर्ने कारण छैन। मैले धेरैचोटि भन्ने गरेको छु, तपाईहरूले सुन्नु भएको होला। रास्वपाका यतिका महिला आए, हाम्रा त महिला भएन। मैले ती पनि हाम्रै महिला देख्छु। हामीले जनयुद्ध र जनआन्दोलन गरेर महिलाहरूको सहभागिता र समानुपातिक यसरी हुनुपर्छ भन्ने चिज स्थापित नगरेको भए रास्वपाले कहाँबाट ल्याउँथ्यो त्यत्रो महिला? हिजो काङ्ग्रेस एमालेबाट आउँदा पनि हामीले के भन्थ्यौँ भने अन्तत अहिले जनताले बुझ्न गाह्रो, हामीले बुझाउन सकेका छैनौँ, हामी आफै पनि केही न केही कमजोरीहरू हाम्रा बढ्दै गएका छन्, त्यो कारणले गाह्रो भएको मात्रै हो। तर समयले बिस्तारै आम जनतालाई बुझाउँदै ल्याउँछ। यो सबै कसले गरेका थियो भन्दा त क्रान्तिकारीहरू, कम्युनिस्टहरूले चाहिँ लडेर संविधान सभा गरेर संविधान बनाउँदाखेरि लडेर ल्याएको हो नि त। चाहे मधेसी हो, चाहे मुस्लिम हो, चाहे दलित हो, चाहे महिला हो, जनजाति हो, सबैको। रास्वपाबाट आयो नि त्यही हो, काङ्ग्रेसबाट आयो नि त्यही हो, हामी नेपाली कङ्ग्रेस पार्टीबाट आयौँ त्यही। आएपछि त किन डराउनु पर्यो हामी? त्यसमा हामीले कन्फिडेन्टली भन्न पर्यो, राजनैतिक र वैचारिक हामीले जितेकै छौँ। वर्गीय रूपले हामीसँग बिल्कुल उनीहरूको चरित्र मिल्दैन, त्यस्ताले पनि यो परिवर्तन त ल्याएको त जनयुद्ध र जनआन्दोलनले नै हो है भन्न त उनीहरूले भन्न बाध्य छन् नि। विचार र राजनीतिमा हामी नै अहिले लिडरसिप हो क्या, नेपाली कम्युनिस्ट पार्टी नै देशको नेतृत्व हो। त्यसो भएर हामी खतम भयौँ भन्ने ठान्न पर्ने छैन।